सशक्तिकरण र स्वास्थ्य सचेतनाका लागि काठमाडौँमा पिङ्क क्याराथनको आयोजना गरिएको छ। यसपटकको यस संस्करणमा 1500 भन्दा बढी महिला दिदीबहिनीहरूको यसमा सहभागिता रहेको थियो भने विभिन्न उमेर समूहका महिला दिदीबहिनी र बच्चाहरूको पनि यस पिङ्क क्याराथनमा सहभागिता रहेको थियो। विशेष गरेर अहिले पछिल्लो समय महिलामा देखिने स्तन क्यान्सर र त्यसैगरी पाठेघर क्यान्सरको विषयमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ यस पिङ्क क्याराथनको आयोजना गरिएको हो। घरायसी काम, परिवारको हेरचाह र जिम्मेवारीका चपेटामा परेका धेरैजसो महिलाहरू आफ्नो स्वास्थ्यप्रति बेखबर बन्ने गर्छन्। समयको अभाव र प्राथमिकताको कमीले उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यमा नकारात्मक असर पारिरहेको छ। स्वास्थ्य विशेषज्ञहरू महिलाहरूलाई नियमित स्वास्थ्य परीक्षण, व्यायाम, सन्तुलित आहार र मानसिक स्वास्थ्यको ख्याल राख्न जोड दिन्छन्। तर व्यस्त दिनचर्याले गर्दा उनीहरूका लागि आफ्नो लागि समय निकाल्नु ठूलो चुनौती बन्छ। यस्तै परिस्थितिलाई ध्यानमा राख्दै आयोजित पिङ्क क्याराथनमा हजारौं महिलाहरूको उत्साहित सहभागिता देखियो। महिलाहरूको स्वास्थ्य र फिटनेसप्रति जागरुकता फैलाउने उद्देश्यले गरिएको इभेन्टले समुदायमा सकारात्मक सन्देश छर्यो। कार्यक्रमले व्यस्त जीवनशैलीका बीच पनि आत्महेरचाहका लागि समय निकाल्नुपर्ने महत्त्वपूर्ण सन्देश बोकेको छ।
Ladies are very selfless. They so immersed आफ्नो काममा, घरको काममा। They don't have time for themselves, so they need त्यो मी टाइम त चाहियो। एन्ड that me time अहिले के भएको छ, that me time gets into mobile र टेलिभिजन, एन्ड टेलिभिजन त बन्द भइसक्यो, अब मोबाइलमा। You need to go out, अलि एक्सर्साइज गर्नुपर्छ, न त you'll realize you young now, after the age of 40 you'll realize your knees start paining, you start developing problems. अलि त्यो लाइफस्टाइल चेन्ज गर्नुपर्छ। So at least if you cannot run, at least walk, aerobic, Zumba exercise गर्नुपर्छ।
र एउटा महिला स्वस्थ भयो भने उसले आफ्नो घर स्वस्थ राख्न सक्छ, आफ्नो कार्यक्षेत्र स्वस्थ राख्न सक्छ, समाज हुँदै देशलाई स्वस्थ राख्न सक्छ भन्ने एउटा मोटिभ हो। त्यसको लागि महिला त आफूले आफूलाई माया गर्नु पर्यो। हामी सबै कुराहरू गरेर आउँछौँ, मल्टिपल हरेक काम हामी चाहिँ गरेर आउँछौँ, तर आफ्नो स्वास्थ्यमा अलिकति हामीले कम ध्यान पुर्याएका हौँ कि जसले गर्दाखेरि अहिले बढ्दो धेरै किसिमका रोगको जोखिमहरू बढिरहेको छ। क्यान्सर, विशेषतः महिलालाई एकदमै क्यान्सरको कुराहरूबाट समस्या भइरहेको हुनाले यो क्यान्सर अवेरनेसको लागि र महिला स्वस्थ हुनुपर्छ, उसको फिटनेसको लागि चाहिँ यो पिङ्क क्याराथन हामीले आयोजना गरेका हौँ।
दौड, जुम्बा र विविध फिटनेस गतिविधिमा सहभागी हुँदै महिलाहरूले आफ्नो ऊर्जा र उत्साह बढाएको अनुभव गरे भने आत्मविश्वासको नयाँ स्तर पनि हासिल गरेका छन्। यस्ता कार्यक्रमहरू महिलाहरूबीचको सम्बन्धलाई थप प्रगाढ बनाउँदै समुदायमा एकताको सन्देश प्रवाहित गरिरहेका छन्। सहभागीहरूका अनुसार स्वास्थ्य र सशक्त समाज निर्माण गर्न महिलाहरूको शारीरिक र मानसिक स्वास्थ्यप्रति सचेत रहनु आजको आवश्यकताका रूपमा देखिएको छ।
कहिले पनि नदौडेको, जुम्बा कहिले पनि नगरेको व्यक्तिहरू आउनुभएको थियो, नारीहरू, उहाँहरू सबैजना सहभागिता जनाउनु भयो। 1-1.5 घन्टा हामीले यहाँनिर प्र्याक्टिस गरेका थियौँ। अनि त्यसले चाहिँ यो कल्चर, यो संस्कार चाहिँ राख्दै जान्छ कि ए एक्सर्साइज त म पनि गर्न सक्छु। अहिले हामी भेट्दैछौँ कि सबजनाले भन्नुहुन्छ 40 वर्ष तपाईँ भनेर, 40 हुन्छु अब यो वर्ष चाहिँ, अनि 40 वर्ष तपाईँ यस्तो हुनुहुन्छ भने हामी पनि हुन्छौँ भनेर भन्नुभएको छ होइन। एकअर्कालाई इन्सपायर गर्ने, प्रेरणा दिने नै एउटा इभेन्ट भयो नि त। सो एकदम हेल्प गर्छ।
प्रायोरिटाइज गर्नु होइन, fitness is very important, not just physical fitness, mental fitness पनि। एकदमै स्ट्रेस लेभल हाई भएर एक्सर्साइज मात्रै अलिअलि गरेको जस्तो गर्दा पनि काम लाग्दैन, आफू पनि स्ट्रेस फ्री हुनु पर्यो। You have to enjoy life, you have to accept things around you, accept yourself, your body होइन। अनि फिजिकली एक्टिभ रहनुभयो भने आफू पनि खुसी हुनुहुन्छ र अरूलाई पनि खुसी राख्न सक्छौँ।
अब जस्तै महिला दिदीबहिनीहरूलाई त अब जस्तै हुन्छ नि, जस्तै घर व्यवहार मात्रै सम्हाल्छु भन्ने कुनै केही पनि छैन क्या, उनीहरूले पनि देश खान सक्छ। किनभने अब दिदीबहिनीहरूले पनि अब प्रायःजसो दिदीबहिनीहरू बिहा गरे पनि अब हुन्छ नि दौडतिर लाग्दा नि राम्रो हुन्छ नि, स्वास्थ्य अब राम्रो भएपछि त अब दौडमा पनि त राम्रै हुन्छ है दिदीबहिनीहरूका लागि।
नेपालमा क्यान्सर एक गम्भीर चुनौती। क्यान्सरको डर त्रसितपूर्ण मात्र होइन, मनोबल, आर्थिक स्थिति र परिवारको भावनात्मक स्वास्थ्यमा समेत गहिरो असर पार्छ। नेपालमा क्यान्सर रोगको अवस्था झन चिन्ताजनक बन्दै गएको देखिन्छ। पछिल्लो दशकमा स्तन क्यान्सरको दर उल्लेखनीय रूपमा वृद्धि भएको छ। अहिले यो महिलाहरूमा सबैभन्दा सामान्य क्यान्सरको रूपमा देखा परेको छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा स्तन क्यान्सरको उमेर समायोजित घटना दर प्रति 1 लाख महिलामा 25.8 छ भने मृत्युदर 12.7 रहेको छ। भौगोलिक रूपमा सहरी क्षेत्रमा स्तन क्यान्सरको जोखिम अझ उच्च छ। सहरी क्षेत्रमा 21% महिलाहरूमा स्तन क्यान्सर देखिएको छ, जबकि ग्रामीण क्षेत्रमा यो दर 15.6% छ। नेपालमा दैनिक रूपमा 2 जना महिलाको मृत्यु स्तन क्यान्सरका कारण हुने गरेको छ। यसैगरी पाठेघरको क्यान्सर पनि नेपालका महिलाहरूबीच व्यापक रूपमा देखिएको अर्को गम्भीर समस्या हो।
हरेक वर्ष 2000 भन्दा बढी नयाँ बिरामीहरू दर्ता हुने गर्छन् र 1000 भन्दा बढी महिलाले पाठेघरको क्यान्सरका कारण ज्यान गुमाउने गरेका छन्। नेपालमा पाठेघरको क्यान्सरको घटना दर प्रति 1 लाख महिलामा 16.4 रहेको छ, जुन विश्व स्वास्थ्य संगठनको लक्षित 4 प्रति 1 लाख महिलाको तुलनामा 4 गुणा बढी हो। स्तन क्यान्सर र पाठेघर क्यान्सर जस्ता गम्भीर स्वास्थ्य समस्याहरूको प्रभाव कम गर्न समयमै जाँच र रोकथाममा जोड दिन जरुरी छ। स्वस्थ महिलाहरू मात्र होइन, स्वस्थ परिवार र समुदायका आधारस्तम्भ हुन्। यसर्थ महिलाहरूले आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनु आजको अपरिहार्य आवश्यकता हो। महिला सशक्तिकरण र स्वास्थ्यसँग जोडिएको यस पिङ्क क्याराथनले स्वास्थ्यलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरालाई पनि उजागर गरेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, ललितपुर।